जाऊ न जाऊ ए चरी सन्देश बोकेर, मेरो माया मनभरि सन्देश बोकेर, रुँदैछिन् कि बिरालो त्यो गाउँमा। जाऊ न जाऊ ए चरी सन्देश बोकेर, मेरो माया मनभरि सन्देश बोकेर, रुँदैछिन् कि बिरानो त्यो गाउँमा। बसियो आज झरी सन्देश बोकेर, जाऊ न जाऊ ए चरी सन्देश बोकेर, मेरो माया मनभरि सन्देश बोकेर। नमस्कार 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 यहाँहरू सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा साहित्यिक न्यानो अभिवादन। हरिनिवास 9 सुर्खेतका सर्जक गरिब मान्छे भरत प्रकाश हमालजीको मिठो मुक्तकसँगै हामी उपस्थित भइसकेका छौँ यहाँहरू समक्ष। अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम मुक्तक मञ्जरी। यो कार्यक्रम विशुद्ध मुक्तकीय कार्यक्रम रहेको छ, जसलाई प्रस्तुत गरिरहेको छ साहित्यिक चौतारीले। हामीलाई हरेक हप्ताको आइतबार नेपाली समयअनुसार बेलुकी 6:45 बजे, साउदीको समयअनुसार दिउँसोको 4 बजे र मलेसियाको समयअनुसार रातिको 9 बजे साहित्यिक चौतारीको फेसबुक ग्रुप मार्फत सुन्न सक्नुहुनेछ भने युट्युबको माध्यमबाट मुक्तक मञ्जरी सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी हामीसँग सहयात्रा गरिरहेको छ मिडिया पार्टनरको रूपमा रेडियो स्वतन्त्रले। रेडियो स्वतन्त्रको वेबसाइट www.swatantrakkhabar.com login गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले रेडियो स्वतन्त्रलाई सुन्न चाहनुहुन्छ भने मोबाइल एप्लिकेसन हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्रिय श्रोतावृन्दहरू, तपाईँ तमाम कलम योद्धाहरूले नै लेख्नुभएका मिठा मिठा तिनै लेख रचनाहरू, भनौँ कि तिनै मिठा मिठा मुक्तकहरूलाई लिएर सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम मुक्तक मञ्जरीको 27औं अङ्कमा हामी उपस्थित भइसकेका छौँ। हामी तिनैजना जसरी हामी विगतका दिनहरूमा हजुरहरूलाई साथ दिन आइपुग्थ्यौँ। म हजुरहरूकै आवाजको सहयात्री रूपक प्रनिल बाँडेको 5 झापाहाल मलेसियाबाट यो आवाज हजुरहरू समक्ष प्रेषण गरिरहेको छु। त्यसै गरी आजको कार्यक्रमको औपचारिक रूपमा अघि बढाइदिनु हुन प्रिय मित्र एलिसा पौडेल एक्लासजीलाई नै अनुरोध गर्न चाहन्छु।
प्रहर हो या बाध्यतामा तिमीलाई कुरिरहेछु, यो सपनाको बगैँचामा तिमीलाई कुरिरहेछु। प्रहर हो या बाध्यतामा तिमीलाई कुरिरहेछु, यो सपनाको बगैँचामा तिमीलाई कुरिरहेछु। आएपछि रङ्ग्याइदिन्छौ खाली सिउँदो भनेर लिएर सिन्दुर हत्केलामा तिमीलाई कुरिरहेछु। प्रहर हो या बाध्यतामा तिमीलाई कुरिरहेछु। कार्यक्रम मुक्तक मञ्जरीलाई कुरेर बस्नुभएका सम्पूर्ण श्रोता मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म निशा। कार्यक्रम मुक्तक मञ्जरी यहाँहरूले साताको हरेक आइतबार यसै समय सुन्दै आइरहनु भएको छ। सदाको हप्ता जस्तै आज पनि आवाजबाट साथ दिनका लागि हामी दुवै उपस्थित भइसकेका छौँ भने कार्यक्रममा प्राविधिक पक्षबाट साथ दिँदै हुनुहुन्छ दाजु अर्जुन कोरङ्गी गुरुङले। कार्यक्रम मुक्तक मञ्जरीमा हामी यहाँहरूले नै पठाउनुभएका सुन्दर मुक्तकी अरबहरू वाचन गर्ने गर्दछौँ। आज पनि हामीसँग थुप्रै थुप्रै मुक्तकहरू रहेका छन्, जसलाई हामी कार्यक्रममा क्रमशः वाचन गर्दै जानेछौँ। समयले भ्याएसम्म सबैका मुक्तकहरू समेट्ने हाम्रो प्रयास जारी रहनेछ। ए सुन्नुहोस् न, तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अनि स्वस्थ हुनुहुन्छ कि अस्वस्थ हुनुहुन्छ? मलाई थाहा छैन श्रोता मित्र, तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, कुशल मङ्गल रहनुहोस्, यही भन्न चाहन्छु। हामी हिन्दूहरूको महान चाड बडा दशैं पनि सुरु भइसकेको छ। हिजो घर घरमा जमरा राखिसकिएको छ। परदेशिएका अनि घरदेशमै भएर पनि आफ्नो घरदेखि टाढा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर जाने तयारी गर्दै हुनुहुन्छ होला। अनि कतिपय चाहिँ जान पाउँदिनँ भनेर दुखी मन गरिरहनु भएको होला। यसो नगर्नुहोस्। तपाईँहरू जो जो दसैँमा घर जाँदै हुनुहुन्छ उहाँहरूलाई शुभ यात्रा भन्न चाहन्छौँ। अनि जो जो जान पाउनु भएको छैन उहाँलाई अर्को वर्ष आउनुहोला, अर्को वर्ष पनि दसैँ आउँछ, दुखी मन नगर्नुहोस् है भन्न चाहन्छु। सम्पूर्ण श्रोता मित्रहरूमा बडा दसैँको शुभकामना दिन चाहन्छ कार्यक्रम मुक्तक मञ्जरी परिवार। कार्यक्रम सुरुवात गर्न चाहन्छौँ हामी यो सुमधुर साङ्गीतिक कोसेलीबाट।
पुनः स्वागत छ यहाँहरू सम्पूर्णमा। कार्यक्रमको पहिलो साङ्गीतिक विश्रामपछि हामी पुनः उपस्थित भइसकेका छौँ। हजुरहरूले नै पठाउनुभएका तिनै मिठा मिठा मुक्तकहरूलाई लिएर प्रिय श्रोतावृन्दहरू, हाम्रो कार्यक्रमको अवधिभरि हामी तपाईँहरूकै मेहनत, तपाईँहरूकै कलमबाट उत्पादित तिनै मिठा मिठा लेख रचना सिर्जना मनौकी मुक्तकहरूलाई नै हामी प्रस्तुत गर्ने गरिरहेका छौँ। त्यही रफ्तारमा समयको दौडानसँगै हजुरहरूको मिठो मिठो मुक्तकलाई हामी आफ्नो आवाजको माध्यमबाट विश्वको कुना कुनासम्म फैलाउने प्रयासमा लागिरहेका छौँ। हामी तिनै मिठा मिठा मुक्तकलाई सदा चाहिँ आज पनि वाचन गर्ने क्रममा नै अघि बढ्न चाहन्छौँ। यति बेला मेरो हातमा परेको छ सन्तोष आमगाई गोरखा, हाल दक्षिण कोरिया भनेर हामीलाई प्रेषित गर्नुभएको छ। घरमा होस् या त अन्त केटीकै कुरा गर्छन्, जान मन छ भन्दै जन्त केटीकै कुरा गर्छन्, बिहे गर्न ठ्याक्क उमेर भएरै पो हो कि। घरमा होस् या त अन्त केटीकै कुरा गर्छन्, जान मन छ भन्दै जन्त केटीकै कुरा गर्छन्, बिहे गर्न ठ्याक्क उमेर भएरै पो हो कि, भेट्यो कि त आफन्त केटीकै कुरा गर्छन्। साह्रै नै निकै मिठो। अब उमेर भइसकेको छ बिहे गर्न, अब जोडी बाँधिनुपर्छ, नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्नुहुन्छ जहाँ पनि जसले पनि भन्नुहुन्थ्यो आफ्नो मुक्तकमा सन्तोष आमगाईजीले। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
अब म अर्को मुक्तक वाचन गर्न जाँदैछु, हेटौँडाकी मुक्तक मन बगेकी गङ्गाजीको। उहाँ आफ्नो मुक्तकमा यसो भन्दै हुनुहुन्छ, के सोच्दैछौ तिमी माटोले बोलाइरहेछ, स्तब्ध हुँदै निराशामा देश टोलाइरहेछ। के सोच्दैछौ तिमी माटोले बोलाइरहेछ, स्तब्ध हुँदै निराशामा देश टोलाइरहेछ। जाऊ गएर रोक छेक ती दलालीको बाटो तल्लो दर्जामा नारीत्व मोल मोलाइरहेछ। के सोच्दैछौ तिमी माटोले बोलाइरहेछ। साँच्चै हामी के सोच्दैछौँ? देशलाई हामीलाई बोलाइरहेको छ, हाम्रा दिदी बहिनी हाम्रा आमाहरूको अस्मिताको मोल मोलाइ भइरहेछ र हामीलाई बोलाइरहेको छ, तर पनि हामी एउटा कुनामा बसेर टोलाइरहेका छौँ। साँच्चै के सोचिरहेका छौँ होला हामीहरू यति बेला? यही भन्दै हुनुहुन्थ्यो बगेकी गङ्गाजी आफ्नो मुक्तकी हरफहरूमा। यो मुक्तकको लागि बगेकी गङ्गाजीलाई धेरै धेरै धन्यवाद। नाम जस्तै यहाँको साहित्यिक यात्रा, मुक्तक यात्रा अविरल अगाडि बढिरहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
अब मेरो हातमा परेको छ सन्दीप सञ्जीवनी तेह्रथुम हाल मलेसियाबाट भनेर हामीलाई प्रेषित गर्नुभएको छ। थिए हिजो प्रेमदासी भट्टी त्यसै छिर्या होइन, सबै रहर भए बासी भट्टी त्यसै छिर्या होइन। थिए हिजो प्रेमदासी भट्टी त्यसै छिर्या होइन। प्रेमिकाले छोडेपछि मन भुलाउन पिउन थाले, प्रेमिकाले छोडेपछि मन भुलाउन पिउन थाले, यही कारण हो म एक्कासी भट्टी त्यसै छिर्या होइन। हिजो थिए हिजो प्रेमदासी भट्टी त्यसै छिर्या होइन, सबै रहर भए बासी भट्टी त्यसै छिर्या होइन। साँच्चै नै आफ्नो प्रेम, आफ्नो माया, आफ्नो त्याग, आफ्नो समर्पण, आफूले सोचेभन्दा विपरीत भइदिएको अवस्थामा आफू भाटी छिर्न बाध्य भएँ भन्दै हुनुहुन्थ्यो सञ्जीव सञ्जीवनीजीले आफ्नो मुक्तकमा। उहाँले कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
अब म अर्को मुक्तक वाचन गर्दैछु दुवाङ 8 प्युठानका मुक्तक मन मगर भीमपुन बाबुजीको। ढिँडो र गुन्द्रुक खाना क्या तागतिलो हुन्छ, त्यही खाएर पहाडको मान्छे बलियो हुन्छ। ढिँडो र गुन्द्रुक खाना क्या तागतिलो हुन्छ, त्यही खाएर पहाडको मान्छे बलियो हुन्छ। लड्न कहिल्यै डराउँदैन कसैसँग पनि, भक्क भुक्क हान्न पनि एकदम छिटो हुन्छ। ढिँडो र गुन्द्रुक खाना क्या तागतिलो हुन्छ। गाउँको खाना खाएर हुर्के बढेको पहाडी ठिटी कति बलिया हुन्छन् भनेर मुक्तकमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो मगर भीमपुन बाबुजी। यो मुक्तकको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम मुक्तक मञ्जरीमा मुक्तक वाचनको सिलसिला सुरु भइसकेको छ। मेरो हातमा अब मुक्तक रहेको छ ममता सरगमजीको। उहाँ पोखराकी मुक्तक मन हुनुहुन्छ। न मर्न सजिलो हुनेछ न जिउन सजिलो हुनेछ, बरु बौलाउने ओखती पिउन सजिलो हुनेछ। न मर्न सजिलो हुनेछ न जिउन सजिलो हुनेछ, बरु बौलाउने ओखती पिउन सजिलो हुनेछ। यो मुटुमा यसरी नै तानातान भो भने त अझै न च्यात्न सजिलो हुनेछ, न सिउन सजिलो हुनेछ, न मर्न सजिलो हुनेछ, न जिउन सजिलो हुनेछ। न बाँच्न नि सजिलो छ न मर्न सजिलो छ। एउटै मुटु दुईतिरबाट तानातान भयो भने न त्यो च्यातिन सक्छ न त्यसलाई सिउन नै सजिलो हुन्छ भन्दै हुनुहुन्थ्यो ममता सरगमजी आफ्नो मुक्तकीय अरबहरूमा। यो सुन्दर मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरी परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ ममता सरगमजीलाई। आगामी दिनमा पनि कार्यक्रममा यसरी नै सहभागिता जनाउँदै गर्नुहोला।
अब मेरो हातमा परेको छ समर्पित विमोश पर्वत अचेल बागलुङ बजार भनेर हामीलाई प्रेषित गर्नुभएको छ। कहाँ पाइन्छ बीज पानी पिउन मन लागेन लाग्दै लागेन, दुख्ने मुटु दुखी नै रहोस् सिउन मन लागेन लाग्दै लागेन। कहाँ पाइन्छ बीज पानी पिउन मन लाग्दै लागेन। तिमी टाढा जानु पर्दैन म नि टाढा जाँदैछु पो यो दुनियाँबाट। तिमी टाढा जानु पर्दैन म नै टाढा जाँदैछु यो दुनियाँबाट। निदाउँछु अब सधैँलाई जिउन मन लागेन लाग्दै लागेन। कहाँ पाइन्छ बीज पानी पिउन मन लाग्दै लागेन। साँच्चै नै निकै मार्मिक मुक्तक हामीलाई प्रेषित गरिदिनु भएको थियो समर्पित विमर्शजीले। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
अब म अर्को मुक्तक वाचन गर्दैछु विमल पोखरेलजीको। उहाँ धरान 27 पटनालीका मुक्तक मन हुनुहुन्छ भने हाल मलेसियाबाट कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्छ। दुःख पीडाको भारी लिएर कति बाँचौँ, सधैँ नुनी र आँसु पिएर कति बाँचौँ। दुःख पीडाको भारी लिएर कति बाँचौँ, सधैँ नुनी र आँसु पिएर कति बाँचौँ। उन्नति प्रगति भएन केही जीवनमा, फगत धातुसरी खिएर कति बाँचौँ। दुःख पीडाको भारी लिएर कति बाँचौँ। चाहे दुःख होस् या चाहे सुख, चाहे हाँसु होस् या चाहे आँसु, बाँच्नु त पर्छ नि। यसरी हरेस नखानुस् भन्न चाहन्छु यहाँलाई। यो मार्मिक मुक्तकको लागि धेरै धेरै आभार।
अब मेरो हातमा परेको छ कृष्ण कार्की सरलाई हाल साउदी अरब भनेर हामीलाई प्रेषित गर्नुभएको छ।
सुख पनि तिमीलाई नै परोस्, हामी दुईको जोडीदेखि दुनियाँ नै जलोस्, तिम्रो भागको सुख पनि तिमीलाई नै परोस्। दुनियाँको छैन प्रवाह तिमी मेरो साथ हुँदा, दुनियाँको छैन प्रवाह तिमी मेरो साथ हुँदा, तिम्रो मेरो माया पिरती अमर कथा बनोस्, मेरो भागको सुख पनि तिमीलाई नै परोस्, हामी दुईको जोडीदेखि दुनियाँ नै जलोस्। साँच्चै नै हाम्रो प्रेम यस्तो अमर बनोस् कि मुना मदन, रोमियो जुलियट, नैना मजनुको भन्दा पनि अझ अमर भनेर रहोस् भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा कृष्ण कार्कीजीले। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। प्रिय श्रोतावृन्दहरू, हामी यति बेला रचना वाचन गर्ने क्रममै छौँ। यति बेला मेरो हातमा परेको छ नवीन विकल्प सुदूरपश्चिम हाल मलेसिया भनेर हामीलाई प्रेषित गर्नुभएको छ। कहिले कोहलपुरमा हुन्छु, जहिले आफ्नो सुरमा हुन्छु, कहिले कोहलपुरमा हुन्छु, केही दिनपछि त म पनि, केही दिनपछि त म पनि आफ्नै टिकापुरमा हुन्छु, कहिले कोहलपुरमा हुन्छु, जहिले आफ्ना सुरमा हुन्छु। साँच्चै नै आफ्नै गाउँ ठाउँलाई समेटेर निकै मिठो मुक्तकमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो नवीन विकल्पजीले। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
अब म अर्को मुक्तक वाचन गर्न गइरहेकी छु गोमा ओझाजीको। उहाँ झापाकी मुक्तक मन हुनुहुन्छ। तिम्रो हातमा सायद फुलको गुच्छा हुनेछ, आत्मा रमाए पनि बाहिरी आँखा रुनेछ। तिम्रो हातमा सायद फुलको गुच्छा हुनेछ, आत्मा रमाए पनि बाहिरी आँखा रुनेछ। म त यो धरती छोडिसकेको हुनेछु प्रिया, तिम्रो कृत्रिम आँसुले सबको मन छुनेछ। तिम्रो हातमा सायद फुलको गुच्छा हुनेछ। म मरिसकेको हुनेछु त्यति बेला, सायद त्यति बेला तिम्रै हातमा फुलको गुच्छा हुनेछ। म मरेपछि, म मरेको देखेपछि तिम्रो मन त खुसी हुन्छ होला, तर अरूलाई देखाउनकै लागि तिम्रो आँखामा आँसु हुनेछ जसले सबैको मन छुन्छ भन्दै हुनुहुन्थ्यो गोमा ओझाजी आफ्नो मुक्तकी अरबहरूमा। यो मुक्तकको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छ कार्यक्रम मुक्तक मञ्जरी।
अब मेरो हातमा परेको छ ऋतु प्रेयसी लम्की कैलाली भनेर हामीलाई प्रेषित गर्नुभएको छ। यहाँ जाने आउनेको कमी थिएन, अरे आँखा लाउनेको कमी थिएन, यहाँ जाने आउनेको कमी थिएन। यो दिल तिमी भनेपछि मरिहत्ते गर्छ, यो दिल तिमी भनेपछि मरिहत्ते गर्छ, नत्र गुलाब पठाउनेको कमी थिएन, यहाँ जाने आउनेको कमी थिएन, अरे आँखा लाउनेको कमी थिएन। साँच्चै नै निकै पनि दमदार भनौँ, निकै चेतावनी स्वरूप मात्रै तिमीलाई मात्रै यो दिलले मरिहत्ते गर्छ, नत्र भने त मलाई प्रेम प्रस्ताव गर्ने हजार लाखौँ छन् भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा ऋतु प्रेसीजीले। उहाँलाई आफ्नो यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
अब म अर्को मुक्तक वाचन गर्दैछु नवीन सङ्घर्षजीको। उहाँ सिन्धुलीका मुक्तक मन हुनुहुन्छ। परदेशीलाई दसैँ तिहार नआएकै जाति, सम्झनाले मनैभरि बोकी ल्याउँछ आँधी। परदेशीलाई दसैँ तिहार नआएकी जाति, सम्झनाले मनैभरि बोकी ल्याउँछ आधी। रहर होइन बाध्यताले धेरै टाढा छु आज, टिकामाला हुन्छ होला मेरो तस्बिरमाथि। परदेशीलाई दसैँ तिहार नआएकी जाति। आफ्नो घर आँगनमा बडा दसैँ आइसकेको छ, तिहार आइसकेको छ, तर परदेशी मनहरू रुँदैछ। परदेशमा बसिरहने हामी जस्तालाई त दसैँ तिहार नआएकै राम्रो हुन्छ, किनकि जब दसैँ तिहार आउँछ तब घर गाउँको मायाले सताउँछ। सायद मेरो अनुपस्थितिमा मेरो तस्बिरमा फुलमाला लगाइदिन्छन् होला भनेर भन्दै हुनुहुन्थ्यो नवीन सङ्घर्षजी। यो मुक्तकको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। मित्रहरू, तपाईँहरू कार्यक्रम मुक्तक मञ्जरीमा हुनुहुन्छ। यति बेला हामी यहाँहरूले नै पठाउनुभएका मुक्तकीय अरबहरू वाचन गरिरहेका छौँ। यसै क्रममा अब म वाचन गर्दैछु सुदीप सङ्ग्रौलाजीको मुक्तकीय अरबहरू। उहाँ उदयपुर गाईघाटका मुक्तक मन हुनुहुन्छ भने हाल दोहा कतारबाट कार्यक्रममा सहभागिता जनाउनु भएको छ। अचानो राखी खुकुरी दियौ विश्वास रेटेर, छुन्न बो भन्छौ दुवै पाइला छातीमा टेकेर। अचानो राखी खुकुरी दियौ विश्वास रेटेर, छुन्न बो भन्छौ दुवै पाइला छातीमा टेकेर। यो कस्तो विडम्बना, तुफान सँगै बज्र पनि जीवनमा सधैँ हरियाली खोज्यौ बसन्त छेकेर। अचानो राखी खुकुरी दियौ विश्वास रेटेर। कस्तो विडम्बना हो यो, मलाई अचानो बनाएर तिमी खुकुरी बन्यौ, मलाई छुँदै छुन्न भन्छौ तर मेरै छातीमा पाइला टेकेकी छौ। यो कस्तो विडम्बना हो प्रिया, तिमी जीवनमा सधैँ हरियाली खोज्यौ तर पनि तिमीसँगै म जोडिएको छु तिम्रो जीवनमा। मेरो जीवनको बसन्ती बहारहरू त तिमीले छेकेकी छौ भन्दै हुनुहुन्थ्यो सुदीप सङ्ग्रौलाजी आफ्नो मुक्तकीय अरबहरूमा। यो मुक्तकको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब मेरो हातमा परेको छ बाबु अनन्त पुन, भेरी मालिका नगरपालिका भोर 10, नुवागाउँ, जाजरकोट, हाल मलेसिया भनेर हामीलाई प्रेषित गर्नुभएको छ। यसरी छिट्टै मलाई भुलेर जाँदैछौ, कसको दिलमा गई फुलेर जाँदैछौ, यसरी छिट्टै मलाई भुलेर जाँदैछौ। रात दिन तिम्रै सम्झनामा तडपेको छु, रात दिन रात दिन तिम्रै सम्झनामा तडपेको छु, किन किन मेरो नजरबाट डुलेर जाँदैछौ, यसरी छिट्टै मलाई भुलेर जाँदैछौ। साँच्चै नै आफ्ना प्रेमिकाले आफूलाई किन यति चाँडै भुलेर जाँदैछिन् अनि मलाई भुलेर जानु बाहेक सायद उनी अन्त कतै फुल्दैछिन् होला, अन्त कुनै नयाँ मनको बस्तीमा भनेर आफ्नो मुक्तकमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो बाबु अनन्त पुन्जी। उहाँलाई यति मिठो मुक्तकका लागि कार्यक्रम मुक्तक मञ्चको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
अब म अर्को मुक्तक वाचन गर्दैछु सुनिल अधिकारीको। उहाँ काठमाडौँका मुक्तक मन हुनुहुन्छ। यति धेरै तिमीलाई माया नगरेको भए हुन्थ्यो, आफैभन्दा बढी तिम्रो भर नपरेको भए हुन्थ्यो। यति धेरै तिमीलाई माया नगरेको भए हुन्थ्यो, आफैभन्दा बढी तिम्रो भर नपरेको भए हुन्थ्यो। दुःखले पो खोज्दै आउँछ, सुख आफै खोज्नुपर्छ, अझै पिर थप्न तिमीतिर नसरेको भए हुन्थ्यो। यति धेरै तिमीलाई माया नगरेको भए हुन्थ्यो। मैले तिमीलाई यति धेरै माया नगरेको भए पनि त हुन्थ्यो नि, आफैलाई बिर्सेर तिम्रो भर नपरेको भए पनि त हुन्थ्यो नि। म त यसै दुःख थिएँ, पीडामा थिएँ। दुःखले त खोज्दै आउँदैन, सुखले पो खोज्दै आउनु पर्थ्यो। तर त्यही दुःख नै फेरि थप्नको लागि तिमीतिर म किन सरेँ भन्दै हुनुहुन्थ्यो सुनिल अधिकारी आफ्नो मुक्तकीय अरबहरूमा। यो सुन्दर मुक्तकको लागि सुनिल अधिकारी दाजुलाई पनि धेरै धेरै धन्यवाद।
अब मेरो हातमा परेको छ आशिष खड्का, सिन्धुपाल्चोक 1 लागार्चेका सर्जक हुनुहुन्छ उहाँ। दसैँ आउँछ तिहार आउँछ रुवाएर जान्छ, जाए जता भएको ऋणमा डुबाएर जान्छ। दसैँ आउँछ तिहार आउँछ रुवाएर जान्छ। यो साल घरको छानो टिनले छाउँछु भन्थे, यो साल टिनले छाउँछु भन्थे साइला दाईको सारा स्वप्न धुवाएर जान्छ। दसैँ आउँछ, तिहार आउँछ, रुवाएर जान्छ, जाए जथा भएको ऋणमा डुबाएर जान्छ। साँच्चै नै अरू जुन नेपाली समाजमा भनौँ या अन्य कुनै समाजमा भनौँ, हरेक चाडबाडमा जस्तोसुकै अवस्थाको, जस्तोसुकै माहौलको, जस्तोसुकै स्थितिको मानवले पनि चाडपर्वलाई मान्दछ। आफूसँग भएको नभएको सम्पत्ति, नभएको धेरैभन्दा धेरै सम्पत्ति छ भने अवश्य खर्च गर्छ, तर ती बिचरा बिहान र बेलुका के खाउँ भन्ने जनताले पनि ऋण काडी काडी चाडपर्व त मनाउँछ नि। अन्य कुनै कुराको प्रभाव गर्दैन, तर चाडपर्व मनाएको हुन्छ। तर यसले कतै हामीलाई नकारात्मक असर त गरिरहेको छैन भन्दै आफ्नो सचेतनामूलक सन्देश दिँदै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा आशिष खड्काजी। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। प्रिय श्रोतावृन्दहरू, हामी कार्यक्रमको अन्तिम साङ्गीतिक विश्रामपछि पुनः उपस्थित भइसकेका छौँ हजुरहरूकै तिनै मिठा मिठा लेख रचनाहरू लिएर। अब हामी यति बेला रचना वाचन गर्ने क्रममै छौँ। यति बेला मेरो हातमा अन्तिम एउटा मुक्तक परेको छ। गीता के बाबु सिन्धुलीको सर्जक हुनुहुन्छ उहाँ। नसताउ खाली रुखो वचन गरेर, राख मेरो प्रेम चोखो जतन गरेर, नसताउ खाली रुखो वचन गरेर। देऊ तिम्रो सारा दुःख सहिदिन्छु म, देऊ तिम्रो सारा दुःख सहिदिन्छु म, खुसी साउ दिलमा खटन गरेर, नसताउ खाली रुखो वचन गरेर, राख मेरो चोखो प्रेम जतन गरेर भन्दै हुनुहुन्थ्यो आफ्नो प्रेमीलाई गीता के बाबुजीले। उहाँले यति मिठो मुक्तको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई मिठा मिठा मुक्तकहरू पठाएर साथ दिनुभयो यहाँहरू सम्पूर्ण कलमी योद्धा कलमी मनहरूमा धन्यवाद। त्यसै गरी हाम्रो आवाज यहाँहरू सम्पूर्ण श्रोताबिनहरू समक्ष पुर्याइदिएर साथ दिनुहुने आदरणीय सर अर्जुन करङ्गी गुरुङज्यूलाई प्राविधिक रूपको साथ दिनुभएकोमा धन्यवाद। साथै हामीलाई कार्यक्रमको निर्धारित समयसम्म सुनेर साथ दिनुहुने यहाँहरू सम्पूर्ण श्रोताबिनहरूलाई धेरैभन्दा धेरै धन्यवाद। साथै आजको कार्यक्रमलाई विसर्जन गरिदिन प्रिय मित्र एलिसा पौडेल ग्लासजीलाई नि धन्यवाद अनुरोध, साथै यतिन्जेल साथ दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै म हजुरहरूकै आवाजको सहयात्री रूपक प्रणिल पुनः अर्को साता भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि, बाई बाई।
मित्रहरू, तपाईँहरू यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम मुक्तक मञ्जरी, सम्पूर्ण मुक्तकिला मनहरूको एउटै आवाज। कार्यक्रम मुक्तक मञ्जरीमा हामीहरू यहाँहरूले नै पठाउनुभएका सुन्दर मुक्तकी हरफहरू वाचन गर्ने गर्दछौँ। आज पनि हामीले धेरै मुक्तकहरू वाचन गरिरहेका छौँ र अब भने हामी मुक्तक कसरी लेखिन्छ, मुक्तक भनेको के हो भन्ने जानकारी दिन गइरहेका छौँ। आशा छ यो जानकारी पश्चात मुक्तक मन पराउनु हुने तर लेख्न नजान्नुहुने श्रोताहरूका लागि केही मद्दत पुग्नेछ र उहाँहरू पनि मुक्तक लेखनमा कलम चलाउन थाल्नुहुनेछ। मित्रहरू, मुक्तक चतुष्पदीय अर्थात् चार हरफमा लेखिने आफैमा स्वतन्त्र र अर्थ दिने पद्यात्मक रचना हो। मुक्तकमा पहिलो, दोस्रो र चौथो हरफ अनुप्रासयुक्त रहेको हुन्छ भने तेस्रो हरफ स्वतन्त्र हुन्छ। अनुप्रास भनेको उस्तै उस्तै सुनिने शब्द हो, जस्तै कि जान, खान, लान, यिनीहरूलाई अनुप्रास भन्न सकिन्छ। मुक्तकको पहिलो हरफले विषयको उठान गर्छ भने दोस्रो हरफले उठानलाई थप समर्थन गर्ने गर्छ। समग्रमा भन्नुपर्दा सुरुका दुई हरफले आफूले मुक्तक लेख्न खोजेको विषयको पृष्ठभूमि तयार पार्दछ। तेस्रो हरफ स्वतन्त्र हुन्छ र यो हरफले चौथो हरफमा मार हान्न वा झट्का दिन तयार वातावरण सिर्जना गर्ने गर्दछ। चौथो हरफ ओजनदार र झट्का दिने खालको हुन्छ। मुक्तक पढ्दा सरल र भावसँगै पढ्न सकिने हुनुपर्छ। मुक्तक लेख्दा सकेसम्म कमभन्दा कम शब्द प्रयोग गर्नु राम्रो मानिन्छ। लेख्न सिक्दै गर्दा सकेसम्म प्रत्येक हरफमा 20-22 भन्दा कम अक्षर भए राम्रो हुन्छ। कुनै हरफ लामो कुनै छोटो पनि त्यति राम्रो मानिँदैन। सकेसम्म सबै हरफहरू एकै लम्बाइका होऊन्। सिङ्गो मुक्तकलाई झट्ट हेर्दा चिटिक्क मिलेको देखियोस्। चार हरफको र अनुप्रास मिल्दैमा उक्त रचनालाई मुक्तक मान्न सकिँदैन। मुक्तकले भाव र गहिराईको माग राख्दछ। एउटा मुक्तकले कुनै पनि विषयमा बोलेको हुन्छ। मुक्तकका हरफहरू बीचमा एक आपसमा अन्तर सम्बन्ध हुनुपर्छ। जस्तो कि अब पहिलो मुक्तकको पहिलो हरफले नारीको बारेमा बोलेको छ भने मुक्तकको अरू बाँकी तीन हरफले पनि नारीकै बारेमा बोलेको हुनुपर्छ। उदाहरणका लागि हामीले अगाडि कार्यक्रममा पनि धेरै मुक्तकहरू वाचन गरिरहेका छौँ र यति बेला म उदाहरणको रूपमा लेखक पुबी शेरचनको एउटा मुक्तक वाचन गर्न गइरहेकी छु। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। चाकरी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब त बाटामा कुनै गधा देखे पनि हजुर भन्न मन लाग्छ। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ। मैले वाचन गरेँ उदाहरणका निम्ति मुक्तकार पुबी शेरचनको एउटा मुक्तक। आशा छ यो जानकारीबाट मुक्तक लेख्न नजान्ने मुक्तकिला मनहरूलाई केही न केही प्रभाव अवश्य पर्नेछ र उहाँले मुक्तक लेख्न सुरु गर्नुहुनेछ। यही जानकारीसँगै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। कार्यक्रमका लागि भनेर छुट्याएको समय सकिने लागिसकेको छ। यहाँहरूलाई आउँदै गरेको विजयादशमीको हार्दिक शुभकामना भन्दै कार्यक्रम मुक्तक मञ्जरीबाट म एलिसा, साथी रूपक प्रनिल र प्रविधिका दाजु अर्जुन कोरङ्गी गुरुङ सबै बिदा हुन चाहन्छौँ। नमस्कार। यहाँहरूको यो साता शुभ बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सृजनशील रहनुहोस्।